हामी बौद्ध जान लागेको एकछिन यहाँ निक्लेको त बाटो धमाधम बनाउँदै रहेछ। श्रद्धाको स्कुटी पनि सर्भिसिङ भइसक्यो। अब चाहिँ हामी निस्केको है त। पानी पनि परिरहेछ। हामी बौद्ध एकछिन जानुपर्ने आज औँसीको बत्ती बाल्न। के हो कति पानी एकछिन पर्छ एकछिन पर्दैन, के होला के यस्तो वेदर। बाटो पनि यस्तो बनाएको रहेछ। ल स्कुटी नि बनायो। कति अरे? कसरी जाने होला, साइड साइड लागेर जानुपर्छ। ल है हामी चाहिँ निस्केको, बाटो एकदम डेन्जर कन्जस्टेड रहेछ।
किन लाउनु?
पार्किङ पनि यति टाढा अरे, अब हिँड्दै हिँड्दै जानुपर्छ।
रेनकोट लाउनु। धेरै चोट लाग्यो कि मलाई।
ल भयो निशालाई हिजो चोट। ठुलो छाता किन्छु,
दसैँ नै लागेको लिनु। दसैँ लाग्यो।
छाता किन्छु आज चाहिँ। धेरै पानीले सतायो, सानो सानो छाता गर्ने
को त्यस्तो ताला भनेको कि?
यस्तो राम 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 के गर्ने होला यो ताला चाहिँ छ नि ताला त
अँ। लाफिङ।
बौद्धमा।
के हो त्यो?
आज चाहिँ औँसी हो, एकदमै भिड हुन्छ। ऊ श्रद्धा पनि छ। यो पसल त खै एकखेप पसेको, यो सलहरूको दाम त हो पस्मिना भन्छ, धेरै छ भाइ। एकदम टुरिस्ट एरिया हो यो चाहिँ, फुल टुरिस्ट। सधैँ आउँछौँ र पनि कहिले वाक्कै नहुने ठाउँ क्या। भगवान्को काखमा पनि कोही वाक्कै हुन्छ त? हुँदैन नि होइन। कस्तो दामी क्या, परेवाहरू भुर्र उडेको। यो आइज। अब चाहिँ एक राउन्ड हुन लाग्यो। अब यो अलिकति दान दक्षिणा गर्नु पर्यो। आज औँसी हो, त्यही भएर अघि भनिहालेँ। अब हेर्दै खै यो के खान आएको छ यहाँ? आरुचा अरे, आरुचा हो कि आलुचा?
आलु।
आलुचा अरे।
आलु चाहिँ होइन, सरी टोमेटो।
ए टोरन्टो के लेखेछ त? ल आलु,
मिठो है।
आलु हो एकछिन।
हात अलिक तन्काउनु।
अब आलु मिठै हुन्छ।
50 rupees only in Boudha.
ओहो यो लिली त धेरै सप्रेछ। कस्तो देख्ने बित्तिकै म त ओहो खुसी लाग्यो। लौ न लौ न लौ न बच्चा। भयो है नखाने। उयो यहाँ बत्ती बालिदिनु। यस्तै बन होइन त्यो हामीले खाएको।
होइन नि, त्यो त कडा कडा हुन्छ। यो त यो ब्रेड हो, ब्राउन ब्रेड।
पम्किन पाइ छ त्यो दिनु त 5वटा। आमा बेकरी बौद्धमा। ऊ त्यही हो गोलो गोलो पम्किन पाइ। पम्किन पाइ 10 रुपियाँ चाहिँ 20 रुपियाँ भन्छ, महँगै डबल भयो।
महँगाइ होइन, डिमान्ड हो क्या। 20 रुपियाँ चाहिँ के महँगो भयो?
यसको टी-सर्ट मैले प्लस साइजमा देखेको यहाँ रहेछ।
कहाँ?
रुममा गयो भने मलाई त्यहाँनिर के गर्छ?
Thank हँ?
कोठे जाम भन्ने।
जाम। अब होस्, अब जाँदाखेरि। ल खानु। पिरो होला है, तातो पनि होला। कस्तो छ?
मिठो छ, पिरो चाहिँ छ।
पिरो छ। यो नुडल्स खानु त अब।
होइन। ल, अब खाजा खाएर पनि निस्क्यो हामी। अब चाहिँ यो कसलाई दिने हो भन्दै खोज्दै हिँडेको।
त्यही बाटो।
ए, आज त यस्तो भइरहेछ रमाइलो औँसीमा।
हाई भनिदेऊ, हाई हेलो भनिदेऊ। मेरो तिम्रो नाम के रे? कुन स्कुल पढ? यता बाई भनिदेऊ।
होइन होइन, लगाउनु न, कस्तो राम्रो रहेछ। खोल्ने हुन्छ, त्यो एकदम खोल्ने छ। यो चाहिँ सिम्पल लुगा ल्याएको मैले।
यहाँ किन दिनु भएको पनि भनिदिनु न त अनि हिँड्दै हिँड्दै।
होइन, बाबालाई सपनामा देखेको थिएँ, अनि मेरो त लुगै छैन ज्वाइँको जस्तै, मलाई त टी सर्ट चाहियो भनेर भनेको हजुरहरूले। अनि कस्तो लाग्यो कि, अनि अघि मैले उसको बाबालाई पनि भनेँ, अनि टी सर्ट चाहिँ किनिरहेको थिएँ। आजको दिन औँसी राम्रो दिन हो भनेर बिचरा अनुहार रहेछ क्या। अनि दिएको नि, बुढाबुढी दुइटा बच्चा रहेछ, चामल दाल पैसा आजको दिन अब दिएको त्यो त अब।
पेम्बा। लिली भेट्यो।
लिली कहाँ घुमेको त?
कहाँ गएको?
कोरा गरेर ममालाई उता त्यो किमा नुडल्स पनि ल्याएर के।
ए, लिली पनि आयो अब भ्लग किसी गर्दैछ।
ल ल।
काट्यो तपाईँलाई।
केसी? हँ? फुच्ची, नक्कली।
कहीँलाई छोडिदेऊ न, कहाँ भेट जाँदो रहेछ यतितिरै।
दिन्छ यसलाई एकजना नहेर्नु।
फुच्ची।
लिलु।
मेरो प्यारी लिली, नक्कली लिली भेट्यो अब आयो।
लिलो देख्यो। ल हिँड्नु हिँड्नु। बाल्ने कि?
यो त लाइन यहाँ बाल्ने हो नि त। हो। यसमा आगो लाग्दै।
म कतिवटा बाल्नु? एकैछिन है।
कि तिनवटा बाल्नु रे कि एउटा मात्रै बाल्नु रे?
हाई भन्दै न। खुसी। ल जाम, यता आउनु न एकछिन।
हामी चाहिँ अब स्कुटी राखेको पार्किङमा आइसकेको छौँ। अब घर फर्किने हामी। ल अब सक्यो बौद्धबाट, अब हामी गएको घर। ए अब चाहिँ घर गएको। हामीले के के गऱ्यौँ सबै देखायौँ है बौद्धमा। अब चाहिँ घर फर्केको। आजलाई यति नै है त। Bye bye.